एउटा युनिभर्समा तपाईँ यहाँ, तपाईँ अहिले चाहिँ त्यो साइडमा हुनुहुन्छ, अर्को युनिभर्समा तपाईँ अर्को मेरो साइडमा हुनुहुन्छ। यो युनिभर्समा तपाईँ रिच हुनुहुन्छ, there's an universe where you are poor. यो युनिभर्समा तपाईँ असफल हुनुहुन्छ, let's example you're successful by the way, अर्को युनिभर्समा you're very successful. There are multiple universes and multiple realities has happened. So that's why the reality is not quite one thing, but it's a superposition of things. Very interesting, so very mysterious. यो संसार जति सरल देखिन्छ त्यति छैन, होइन? यो त हामीले सोचेभन्दा एकदमै मिस्टेरियस छ। सो त यी कारणहरू हुन् मल्टिभर्स हुन सक्ने। यहाँ एउटा ब्रह्माण्ड मात्र होइन, थुप्रो ब्रह्माण्डहरू हुन सक्छ।
एउटा ब्रह्माण्ड मात्र होइन, थुप्रै ब्रह्माण्डहरू छन्।
हजुर
एउटा ब्रह्माण्ड मिल्की वेमा हामी छौँ, त्यसमा अर्थमा हामी छौँ, एउटा कण जस्तो हो हामी, सानो कण हो।
हजुर, यस, हजुर हजुर, सानो कण, हजुर।
अरू ब्रह्माण्ड छ भन्दा अरू ब्रह्माण्डमा पनि पृथ्वी जस्तै मानिसको फर्ममा हामी छौँ भने अरू कुनै फर्ममा त्यस्तो केही अस्तित्व हुनसक्छ?
अनि त्यस्तो चाहिँ क्वान्टम मेकानिक्सले त्यही कल्पना गर्दछ, ठ्याक्कै त्यही कल्पना गर्छ। यस्तै चिज मान्छेहरूको अर्को प्रतिरूप होइन, what you call I don't know, तपाईँ जस्तै तपाईँ सबै, तर केही कुरामा फरक चाहिँ अर्को युनिभर्समा अहिले गइरहेछन्, चलिरहेछन्, उनको पनि त्यहाँ जीवन चलिरहेछ। That is exactly quantum mechanics is, होइन? But you cannot communicate. The thing is त तपाईँ त्यहाँ गएर आफ्नो आफ्नो स्वरूपलाई, प्रतिरूपलाई भेट्न सक्नुहुन्न। That is the idea. The universes are, तर पेनरोजले चाहिँ कम्युनिकेट गर्न सक्छन्, त्यो सिग्नेचर हुनसक्छ काहीँ न काहीँ, मस्ट बी वे भन्ने खालको चाहिँ अलि थ्योरी पनि बनाइरहेको छन् वैज्ञानिकहरूले।
उहाँले नोबेल पुरस्कार पनि जित्नु भएको थियो।
अनि तर त्यो विषयमा होइन, उनले त ब्ल्याक होलमा हो, तर नोबेल पुरस्कार पाउने मान्छेले त्यस्तो सोचेका छन् भन्नुहोस् न, भने दुईवटा युनिभर्सले कम्युनिकेट गर्न सक्ने अवस्था छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ
त्यो पोसिबिलिटी छ।
पोसिबिलिटी छ भन्ने उनले म्याथमेटिकली चाहिँ हजुर गरिरहेछन् अब।
त्यसमा अलि वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्।